सरी ल।
गाउँदेखि सहरसम्म मान्छे दौड्या छन्, पैसाको भुमरीमा सबै कुद्या छन्। गाउँदेखि सहरसम्म मान्छे दौड्या छन्, पैसाको भुमरीमा सबै कुद्या छन्। यता पनि ठिक्क उता पनि ठिक्क, महँगीले ढाडा सेक्यो हामीलाई भयो दिक्क। सबै मिली विकृतिको आवाज बोल, खोज पेच गरेसी खुल्छ तिनको पोल। भन्नसम्म अब त भन्ने हो, नमान्नेलाई सिस्नु पानी हान्ने हो। मान्छेहरू हेर्दाखेरि हुन्छन् थरी थरी, जसले जे भने पनि भन्छौ सरी सरी, जसले जे भने पनि भन्छौ सरी सरी।
सरी ल।
वर्ड भनेको एउटा वाक्यांश हो। Direct and indirect. Suppose that you are signing.
ओहो श्री मित्रज्यू, पाउ कष्ट गरी बक्सियोस् न। ल के मौन धारण गरी बक्सेको, यता पाउ कष्ट गरी बक्सियोस् न। ओ श्री मित्रज्यू, त्यत्रो कण्ठ फुट्ने गरी बोलाउँदा पनि किन नआइसकेको? त्यही भएर म आफै आएँ। अनि खै त मेरो सुपुत्र?
भाउजू म टेन्सनमा छु के, तपाईँको यस्तो डेन्जर खालको यो साहित्यले मलाई उथल पुथल नबनाउनुहोस् न।
होइन, मैले के उथल पुथल मचाएर श्री मित्रज्यू, मैले त मेरो सुपुत्र कहाँ गयो भनेर पो सोधेँ त। मेरो छोरा कता अलप भयो भयो।
तपाईँको छोरा नि भाउजू एउटा शर्मिला भन्ने केटीसँग बिहा गर्छु भनेर गएको छ, मतलब प्रस्थान गरेको छ। मलाई डुप्लिकेट बाउ ए पिताश्री बनेर हेल्प गर्नु पर्यो भन्यो, मैले हेल्प पनि गरिदिएँ।
अनि के भयो?
खासमा नि भाउजू तपाईँको छोरो नि मेरो कुरा बुझ्न र बोल्न नसक्ने पुरातात्विक विद जस्तै रहेछ, त्यही भएर म उसँग छुटेर आएँ। मलाई उसको विषयमा नसोध्नु होला, सरी ल।
अह, यस्तो वाक्यांश प्रयोग नगर्नु होला श्री मित्रज्यू।
भाउजू यो श्रीमित्रज्यू भने चाहिँ के हो?
स्वामीको मित्रलाई श्रीमित्र भनेको नि।
It is okay भाउजू।
भनेपछि केटी माग्न पो गएछ त्यो?
ह्या ड्याडी, कति छटपटाउनु भयो के? एकचोटि कुरा गरिस न उसँग।
के कुरा गर्नु यस्तो नालायकसँग? बाउ त नक्कली बनाएर ल्याएको छ। अनुहार हेर न अनुहार, अझ अनुहार के कपाल हेर त, कपाल हेर त, चोर जस्तो मात्रै भए त हुन्थ्यो नि, डाका जस्तो छ डाका।
ड्याडी, उसको बाबा घरमा हैसिन्न के, त्यसैले होला है।
हे तेरिका छोरी, छिमेकीको छोरी तरुनी भई बिहा गर्ने बेला भयो भन्दैमा उसको बाउ घरमा नभएको बेला मैले उसको बिहा गरिदिउँ? ओए तेरो नाम के हो?
भीमसेन, एडिक भीमसेन।
होइन, कस्तो एडिक र बिडिक भीमसेन भने? भीमसेनमा पनि एडिक बिडिक भन्ने डिक लाग्छ?
कस्तो भीमसेन भन्नाले नाम पनि हरियो कालो पहेँलो हुन्छ र? खासमा मेरो नाम चाहिँ भीमसेन।
भीमसेन त भीमसेन, तर कस्तो भीमसेन? अब सत्ययुगमा सत्यको लागि लड्ने भीमसेन कि अब गाँजा खाएर मान्छे कुट्दै हिँड्ने भीमसेन?
ह्यात्तेरिका भने त ससुरबा, मेरो मतलब उसको बुवा, मेरो नाम भीमसेन हो के।
हेत्तेरिकी ड्याडी छोडिदिनु न, उसै त भीम डराइरहेछ।
ए श्रेणीको भीमसेन के मेरो अनुहार बाघ जस्तो छ?
अनुहार त छैन।
के को अनुहार त छैन। अब खास कुरो पोइन्टमा आऊ। अनि मेरो छोरी मन पर्नुको कारण चाहिँ के के हुन् त?
अब म यो टोलभरिको केटी मन पराउन त सक्दिनँ नि भन्ने भएर ससुरा भए।
गुड, भेरी गुड, राम्रो लजिक दिँदो रहेछस्।
हेत्तेरिका तपाईँहरू के भएको? ल ठिक छ, तपाईँहरूको गफगाफ एकदम राम्रो छ, मै हो के पागल त।
अब तिमीलाई त थाहा भइगयो भीम, मलाई हँसाउँदै ठट्टा गर्ने मान्छे एकदम मनपर्छ। अझ हँसाउँदै रमाइलो गर्ने मान्छे साह्रै मजा लाग्छ, त्यसले त मेरो मन पनि जित्छ।
हो र अङ्कल, अब त अङ्कल भन्दा पनि भयो नि। एकचोटि कुरो अङ्कल, जङ्गलमा एउटा स्यालले बाघको छोरी माग्न गएछ।
ए भनेपछि ठ्याक्कै त्यस्तै। ओ सो सरी ल। अनि त्यसपछि के भयो?
It is too much dad. यो पनि ठट्टा, त्यो पनि ठट्टा, मेरो जिन्दगी नै ठट्टा, तपाईँ त झन् ठट्टा।
ऐ चुप! मलाई आफै ठट्टा गरेर आफै हाँसेको मान्छे मन पर्दैन। यसमा हाँस्ने ठाउँ कहाँ छ? हाँस्ने ठाउँ कहाँ छ? ए केटा, तिम्रो बाउ या आमासँग एकजनासँग बसेर कुरा गर्छु म। सम्भव भएसम्म बाउलाई लिएर आऊ, नत्र आमालाई लिएर आए पनि हुन्छ।
अब नभएर हुन्छ त हजुर, यो उमेर भइसक्यो, फेरि वडा अध्यक्ष जस्तो मान्छे, हजुरले यति कृपा गर्न पर्यो।
आ तेरिका, यस्तो कुरा नगर्नु न हजुर, कृपा गर्नु त हो मैले बुझेँ, तर सहयोगको नाममा म मोबाइलमा 2-4 रुपियाँ खर्च गर्न सक्छु, तर श्रीमती नै त जिम्मा लाउँदिनँ नि।
हे तेरिका हजुर, कहाँ मैले हजुरको श्रीमती ताक्या हो त? सम्झिँदै पाप लाग्ने कुरा नगर्नुहोस् न। मैले त पाएँ एउटा कन्या केटी, नाइ भने एउटा केटाले छोडेको केटी भए पनि हुन्छ पो भनेको र हजुर।
त्यो तपाईँले भनेको कुरा त ठिकै हो। त्यो मेरो ड्राइभरले मेरो गर्लफ्रेन्ड भनेर फोटो देखाउँदै थियो। साह्रै खानदानी थिए रे, कारोबार पनि लाख लाखको गर्थे तिनीहरूले। अहिले मेरो ड्राइभरले चाहिँ अर्कीसँग बिहे गर्यो। त्यो केटीलाई भन्यो भने त्यसले चाहिँ मान्छे हजुर।
हो, त्यसमा फोटो हेरौँ न त।
फोटो हेर्ने?
हजुर।
ल हेर्नुहोस् हेर्नुहोस्।
ल यत्तिको केटी भयो भने मैले चाहिँ नि पञ्चे बाजा घन्काएर यो दारीमा कालो धचेर ल भित्राउँछु।
हो?
हो।
ल राम्रो, त्यसो भए यसो खर्च पानी चाहियो नि त।
हे तेरिका, अहिलेलाई यो चिया बैना सोच्नुहोस्, अरू बिहापछि।
के भन्नुभयो होला उहाँले?
एका देशमा एउटा घर थियो। त्यो घरमा श्रीमान, श्रीमती र छोरा बस्दथ्यो। श्रीमान चाहिँ छोरा र श्रीमतीलाई छोडेर बाहिर अन्तै बस्दथ्यो। छोरा चाहिँ आमा बुवाले।
ओइ, त तेरो बाउको साथी लिएर केटी माग्न गएको थियो अरे हो?
एक दिनको कुरा हो।
एक दिनको कुरो हो, त्यो छोरो एउटी केटीको प्रेम जालमा फस्छ र त्यो केटीको घरसम्मै गएर केटी माग्न जान्छ।
ओइ, त चाहिँ यहाँ के ठिङ्ग उभिएर बस्या?
केटीको ससुराली थर्काएर।
हे तेरिका, कहाँसम्म पुगेको थियो यसले अल्मलाएर कहाँ बिर्सिएँ बिर्सिएँ, अब कहाँबाट सुरु गर्ने?
आमा, यो कथा भनेको भोलि पढ्न मिल्छ, सुरुदेखि पढ्न मिल्छ। त्यो केटी भनेको आइतबार सोमबार हो र आज गएर भोलि आउने, साह्रै राम्री छ क्या आमा। मैले छोडेँ भने अर्कैले टप्काउँछ।
त्यो केटोले केटीको घरमा गएर केही भन्न नसकेपछि
आमालाई भन्छ भने होला, भन्दिनँ। केटीको बाउले कि त आमा कि त बाउ लिएर आउनु भनेको छ।
होइन, केटीको बाउले बोलायो भन्दैमा गइहाल्नुपर्छ भन्ने केही छ? हँ, केही छ? त्यसले बोलायो भन्ने बित्तिकै जानुपर्ने त्यो को हँ? तैपनि केटाको आमा भनेको त सेर हो। तैँले भन्दैमा म जान्छु? जान्न के गर्छस्?
एत्तेरिका,
म त्यति लाटी छु, तेरो बिहे गरेपछि त मेरो छोरा होइन स्वास्नीको पोइ हुन्छस्।
अनि मेरो हजुरबाले पनि त्यही सोचे भए तपाईँको बिहे हुन्थ्यो, म जन्मिन्थेँ।
त्यसपछि छोरो मेरी आमा साह्रै राम्रो भन्थे, म गइदिन्छु।
ल, मेरी आमा साह्रै राम्री हुनुहुन्छ।
एकचोटि मेरी आमा बुद्धिजीवी भन् त।
मेरी आमा साह्रै शुद्धि नभएको बुद्धिजीवी।
होइन, यो शुद्धि नभएको बुद्धिजीवी भने चाहिँ कस्तो हो नि फेरि?
फिल्टर भएको बुद्धिजीवी भने हो के?
ए, फिल्टर भएको भने त्यो नराम्रो नराम्रो एकतिर, राम्रो राम्रो एकतिर राखेको भनेको। ए ए ए, ल हिँड हिँड जाउँ ल।
भाउजू चिटिक्क परेर कहाँ?
के कहाँ, कस्तो कहाँ? हँ, बोल्ने सोमत छैन? टाढै जान लाग्नु भयो भन्न सकिन्न? मेरो छोरोको बिहेको लागि केटी हेर्न जान लागेको यही माघ महिनामा, निम्तो दिउँला। छिमेकी हो क्यारे, होइन छोरा?
आमा, त्यहाँ गएर यसरी कुरा नगर्नु ल।
किन नगर्नु? मेरो बोली देखेर सबैजना लट्ठ छ। तेरो बाउले मेरो यो बोली अनि यो दोहोरो ज्यान देखेर मसँग बिहा गरेको। मेरो बोली साह्रै राम्रो पो छ त।
भाउजू यस्तो टर्रो बोल्यो भने त कसैले छोरी होइन एक मुठी तोरी पनि दिँदैन। बोलीलाई सभ्य र आकर्षक बनाउनु पर्छ।
लु भो, तपाईँका यस्ता चिप्ला कुरा भन्दा हाम्रा खसरा कुरा धेरै मिठा छन्। अहिले मान्छेहरू शुद्धि हराएका बुद्धिजीवी भइसके, यस्ता चिप्ला कुराको पछि लाग्दैनन्।
हे तेरिका भाउजू, छोरीलाई माया बुहारीलाई रिस भने जस्तो नगर्नु न। आफ्नो चाहिँ सबै राम्रो, अर्काको चाहिँ सबै नराम्रो भन्ने नि त हुँदैन नि।
लो भो भो, यस्ता कुरा नसिकाएकै राम्रो। यति नाथे कुरा नजानेको भए त्यस्तो गुवाचे पोइ पर्दा पनि यत्रो ठुलो घर बनाउँथे।
आमा, अस्ति उहाँलाई लिएर गएको, उहाँको चिप्लो कुराले गर्दाखेरि कुरा बिग्रियो। आज तपाईँले खस्रो कुरा गरिरहनु भएको छ, फेरि यस्तै कुरा गर्नुभयो भने मेरो बिहे कहिले पनि हुँदैन। अनि के म जिन्दगीभर नागै बस्ने?
जे पाए त्यही।
ए बाबु, तिमीले त्यो तिम्रो केटीको फ्यामिली ब्याकग्राउन्ड स्टडी गरेका छौ?
कुन पुस्तक अङ्कल यो?
शर्मिला भन्ने बित्तिकै शर्माउँछ भनेर नसोच्नु, शर्माइभित्रको कुटिलता बुझ्न गाह्रो हुन्छ बाबु। एकचोटि फ्यामिली ब्याकग्राउन्ड स्टडी गरेर मात्रै कुरा गर।
अङ्कल, तपाईँको र आमाको कुरा दुई तिनवटा कानले सुन्दा सुन्दा मेरो मुखबाट धुवाँ आइसक्यो, मेरो गिदी खाइसक्यो।
जाउँ छोरा हिँड।
ल।
भालुलाई पुराण र बोकालाई गीता भनेको यही हो।
खुरुक्क पढ्न विदेश छोरी, त्यो नाति केटालाई छोडिदे। नाम के अरे त्यसको? अँ, एडिक भीमसेन। होइन त, डिक्को पछाडि किन लगाइरहेछ छोरी? यो समय बिना डिक्को हो। सम्झी त, जापान, कोरिया, अमेरिका। फेरि तेरो यो लभ गर्ने बेला होइन नि छोरी। ल लभ त गरिस् अरे, तर बिहा गर्ने समय त होइन नि। पहिला तिमी आफू बन छोरी। त्यस्ता डिकवाला भीमसेन त हाम्रो गल्ली गल्लीमा चोक चोकमा कति पाइन्छ नि कति।
ड्याडी, के भन्नुभएको तपाईँले? केटा गल्ली गल्ली चोकचोकमा पाइन्छ भन्नुभएको?
त्यो केटाको घर त्यो चोकबाट भित्र जाने गल्लीमा छ होइन?
होइन, बानेश्वर हो।
अनि बानेश्वरमा घर छ भन्ने बित्तिकै संसदमा पारित बुँदा जस्तै अडा नल्याउन छोरी। होइन, तिमीले त्यो केटामा त्यस्तो के देख्यौ छोरी जसलाई छोड्नै नसक्ने गरी? के त्यो कुनै फिल्मको हिरो हो?
अनि म पनि हिरोइन त होइन नि त ड्याडी।
कुरो त्यसो होइन छोरी।
दर्शन हजुर,
दर्शन दर्शन। अनि उहाँको?
म भीमकी आमा।
ओहो, खुसी लाग्यो। Nice to meet you, nice to meet you.
Rice to meet you, rice to meet you.
Rice to meet you?
ए आमा, राइस टु मिठो भनेको भात खाएर आएको भने हो क्या?
चुप ल, त्यही भने त हो नि, भात खाएर भेट्न आएको भनेको।
A rice to meet you, rice to meet you. मलाई मजा गरेको खुब मनपर्छ। तिमीहरू यहाँ बसेर गफ गर्दै गर, हामी माथि जाउँ। हजुर
हेलो,
आज 3 दिन भयो तपाईँको आशले होटलमा बसेको। कहिले तपाईँहरूले मैले भने काम फत्ते गर्ने? वडा कार्यालयबाट फोन आएर हैरान छ।
अहिले म आफै तनावमा छु हजुर। 2072 सालको भूकम्प मेरो घरमा हिजो बेलुका 81 आइदियो।
कसैलाई केही त भएन नि हजुर? नाइन म वडामा फोन गरिदिउँ कि?
कसैलाई केही हुनुभन्दा पनि म पूर्ण रूपमा छेद विच्छेद भएको छ हजुर।
होइन, त्यस्तो के भएर हजुर?
के हो यो? पार्टी विथ अनि my friend को रहेछ यो? मेरो बुढासँग फोटो खिचेर हाल्ने, यसलाई अनलाइन छ कि छैन? भन्न खोजेको के तपाईँले? हँ, मेरो घर बिगार्न खोज्ने तपाईँले? हँ, फेसबुकमा राख्ने के भनेर राखेको, के भनेर राखेको? हँ, हेर्नुहोस्, चेत्नुहोस्, अझै पनि चेत्नुहोस्, नत्र मेरो लोग्नेकै अगाडि लगेर तपाईँलाई के गर्नुपर्छ मलाई थाहा छ।
मेरो इज्जत माटोमा मिल्यो हजुर। म यो काम गर्न सक्दिनँ, सरी ल।
हेलो हेलो, हेत्तेरिका के भयो यो फोन? ओहो, फेरि घरै जान पर्ने भयो। यो कुरा वडामा थाहा भयो भने त मेरो त बर्बाद हुन्छ।
के भन्नुहुन्छ त हजुर? के यो केटाकेटीको बिहा गर्ने राइट टाइम हो?
हो नि, किन नहुनु? अब यस्ता केटाकेटीलाई स्टडी गराएर के गर्नु? स्टडी गर्ने, राजनीति गर्ने भने त कपाल फुलेकाले हुन्।
अनि यी केटाकेटीको काम चाहिँ के त हजुर यो समयमा स्टडी नगरेर?
यिनीहरू त विकसित देश जाने हो, कमाउने हो।
साउदी, मलेसिया, कतार, दुबई को जान्छ त? हाम्रो देशको नेताहरू अमेरिका, अस्ट्रेलिया गएर सहयोग गर्दैमा फुर्सद छैन। ठिकै छ, तपाईँ मेरो कुरा बुझ्नुहुन्न।
माफ गर्नु होला हजुर, पढाइमा अलि ध्यान दिएन, अहिले बुझ्न अलिक गाह्रो हो।
हेर्नुहोस्, म तपाईँको भाषामा कुरा गर्न त सक्दिनँ, तर 50% तपाईँ आफ्नो भाषामा सुधार गर्नुहोस्, 50% म तपाईँ जस्तै बनिदिउँला।
माथि के गर्दै होला नै भीम?
अब खै तिम्रो बुवालाई ठट्टा गरिरहनु पर्ने, मेरो आमा ठट्टा नबुझ्ने, त्यही प्लस माइनसको तार कनेक्सन भए जस्तै भइरह होला।
किन तिम्रो आमाले ठट्टा मन पर्दैन?
कहिले गरे भए पो मन पर्नु। आमा तिम्रो घरमा आए आमाको खस्रा कुराको तनाव, मेरो जिन्दगी र नेपालको परिस्थिति करिब करिब उस्तै छ।
हेर्नुहोस्, मेरो छोरीको बिहे गर्ने बेला भएको छैन।
सुन्नुहोस्, मेरो छोराको पनि वृद्ध भत्ता खाने उमेर भएको छैन।
बच्चाहरूको जिद्दी उनीहरूको आफ्नै ठाउँमा होला, तर हामीले उनीहरूलाई मिलाएर लैजान सक्नुपर्छ।
मिलाएर लानुपर्छ भन्दा भन्दै उनीहरू चाहिँ मिलेर बाटो लाग्यो भने के गर्नुहुन्छ?
यसै बाटो लाग्न मेरो छोरी भेडा होइन।
जसलाई नि बाटो लगाउनलाई मेरो छोरो खोर खोर भन्ने गोठालो होइन, जे भए पनि कलेजको टप 20मा पर्छ।
अब 20 जनामा टप 20मा पर्नु कुन ठुलो कुरो हो र?
अब के गर्ने शर्मिला?
खै के गर्ने के गर्ने?
अब यसो गरौँ,
के हो यो?
यो सिक्का अब यसलाई टस गर्ने, गाई आए कुरा मिल्छ, त्रिशुल आए मिल्दैन है।
हिँड छोरा, यस्तासँग न हाम्रो लेभल मिल्छ न कुरा।
प्लिज के आमा प्लिज, त्यो पैसा चाहिँ मेरो, म लिएर आउँछु।
भीम अब के गर्ने?
छोडिदिने होइन, यो बे गर्ने कुरा कमसेकम टर्चर त हुँदैन।
घर टर्चर भयो भने
ब्रेकअप चाहिँ नगर्ने ल।
ए बुढी,
के भयो?
पानी ल्याउ न।
किन नि?
खुट्टा धुन्न के?
यो विषयमा म चाहिँ अलिक टाढै छु, सरी ल।
या ड्याडी कति छटपटिरहेको।
तपाईँको छोरा छ नि बाउली, शर्मिला भन्ने केटी।
तपाईँको छोरा शर्मिला रियाक्सन देऊ न, बाबाले भन्यो
दाइ आज त मलाई जात्रै हाँस्न आयो नि।
उता बुवाले भन्नुभयो भीमसेन त भीमसेन, कस्तो भीमसेन, सत्यको भीमसेन कि कलियुगको भीमसेन कि गल्लीमा गाँजा खाएर लड्ने भीमसेन? अङ्कल तपाईँको र आमाको कुरा, यो सरी कस्तो बसेन, तपाईँको र आमाको कुरा दुईतिर कान ल। एक्सन
भयो चाहिँ भयो
भयो भने त्यसले चाहिँ मान्छे।
तपाईँ नबोल्नु।
अब नभएर भयो त हजुर, अहिलेसम्म कुमारै छु, हजुरले यसो मिलाइदिनु पर्यो। फेरि गाविसको अध्यक्ष पनि हुँ।
नमस्कार ह्यान्डसम तथा ब्युटिफुल दर्शकहरू, तपाईँहरूले हेर्दै हुनुहुन्छ परिधि मिडिया प्रणालीको प्रस्तुति हास्य व्यङ्ग्य सिरियल सरिला। तपाईँहरूलाई कस्तो लागिरहेको छ?
हेरिदिनु भयो, धन्यवाद।
ए हेरेर मात्रै हुन्छ? अनि त लाइक कमेन्ट सेयर सब्सक्राइब कसले गर्छ त?
तपाईँहरूले।
हो, यतापट्टिको घन्टी छ नि, त्यो चाहिँ कसले बजाउँछ नि?
त्यो पनि तपाईँहरूले।
सरिला।